जीवनको रोटी, जीवनको रोटी।
आदरणीय प्रिय श्रोता मित्र, यहाँ सबैलाई प्रभु येशू ख्रिस्टको मधुर अनि सामर्थ्य नाममा जय मसीह। श्रोता, आज म तपाईहरूको बीचमा यो विषयबाट बोल्न गइरहेको छु, विवाहमा आपसी जिम्मेवारी। हरेक स्त्री वा पुरुषमा परमेश्वरले जीवन साथीको योजना राख्नु भएको छ। एउटा बच्चालाई यौन विकासको लागि 12 वर्षभन्दा बढी लाग्न सक्छ र भावनात्मक रूपमा परिपक्व हुनको लागि धेरै समय लाग्छ। पुरुष र महिला बीच यौन सम्बन्ध चाहिँ शारीरिक र भावनात्मक परिपक्वतामा हुनुपर्छ, साथै यो नियन्त्रित हुनुपर्छ। सबै प्राणीहरूमा मानिस मात्र प्राकृतिक अनियन्त्रित छ यस सम्बन्धमा। तर उत्पत्तिको पुस्तकको सुरुको अध्याय अनुसार पुरुष र महिला आफू नियन्त्रण हुन आवश्यक छ। नूहको समयमा परमेश्वरले संसारलाई नष्ट गर्नुभयो, किनकि मानव जाति आफू नियन्त्रण गर्ने कुरामा पतित भएको थियो। परिणामस्वरूप मानिस पशुभन्दा पनि अनैतिकतामा, निचतामा गिर्यो। बाइबलले बताउँदछ कि मानिस आफैमा दुष्ट भयो। येशू प्रभुले नुहको समयलाई बताउँदै उहाँ जब आउनुहुन्छ नि त्यो समयमा पनि यस्तै हुनेछ भनी भविष्यवाणी गर्नुभयो, मत्ती 24 अध्यायको 36 र 37 पदमा। हामी अहिले त्यस्तै समयमा रहेका छौँ मित्र। संसारको समाज आज धेरै नै यस्तो कार्यमा डुबेको र संलग्न भएको छ। हरेक मानिसले विवाह सम्बन्धीको सिद्धान्तमा ध्यान दिन नित्यन्त आवश्यकता छ। पवित्र आत्माको अगुवाईमा प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई सुझाव दिन्छन्। विवाहमा पारस्परिक सम्बन्धको बारेमा हामी हेरौँ पहिलो कोरिन्थी 7 अध्याय 10 देखि 16 पदसम्म। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइकी ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रिस्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहने छैनन्, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको छ। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? हजुर, सबभन्दा पहिले हामी देख्दछौँ पहिलो अपरिवर्तनीय सिद्धान्त। यहाँ 10 पदमा भन्छन्, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो, पत्नी पतिबाट नछुटोस्। प्रेरित पावलले यो खण्डलाई उनको यस शब्दहरूबाट सुरु गरेका छन्, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा। सिद्धान्त चाहिँ एउटा नियम हो जसद्वारा भएर जानुपर्ने हुन्छ। जीवनको लागि विवाहको सिद्धान्त चाहिँ परम प्रभुबाट आएको हो। पावलले यस खण्डमा लेख्छन्, पत्नी पतिबाट नछुटोस्। यस कुराले शीर्षकलाई स्पष्ट गर्छ, होइन र? विवाह दुई व्यक्ति बीचको एकता हो। विवाहित जोडीले यो बुझ्नु पर्दछ कि एकता चाहिँ शारीरिक मात्र होइन, त्योभन्दा ठूलो कुरा रहेछ। विवाहित सम्बन्धमा मानिसको शारीरिक, आत्मिक र भावनात्मक सम्बन्ध पनि सँगै जोडेर आएको हुन्छ। विवाह चाहिँ दुई व्यक्तिहरूको प्राण, आत्मा र शरीर एक हुनु हो। मानिस यसरी नै बनिएको छ, प्राण, आत्मा र शरीरद्वारा। एउटा सफल विवाहको लागि विवाहित जोडीले यो कुरा बुझ्नुपर्ने हुन्छ। कतिपटक यसलाई मानिसले शारीरिक पक्षबाट मात्र हेर्ने गर्दछन्। अपरिवर्तनीय सिद्धान्तले विवाहलाई एउटा सहमतिमा बाँध्ने काम गर्छ। विश्वासीहरू यो सहमतिमा रहनै पर्छ। विवाहहरू योजनाबद्ध हुनु र बाइबलीय अपरिवर्तनशील सिद्धान्तमा बढ्न आवश्यक छ, किनकि एकतामा बाँधिनु जीवनको लागि हो। शैतानसँग यो सिद्धान्तलाई नष्ट गर्ने धेरै धूर्त र छली योजनाहरू छन्। यद्यपि जब दुई स्त्री पुरुष विश्वासी भए तापनि शैतानले छल गर्न खोज्दछ। मित्र, विवाहमा आपसी जिम्मेवारीको लागि यस अपरिवर्तनीय सिद्धान्तलाई तपाईले विचार गर्नुहोस्, यसलाई पक्रिराख्नुहोस्। अनि दोस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि निश्चित सल्लाह। प्रेरित पाउलले पद 10 मा भन्दछन्, मेरो आज्ञा होइन तर प्रभुको। अनि पद 12 मा उनी भन्छन्, प्रभुबाट होइन तर मेरो। यहाँ उनले हामीलाई आफ्नो व्यक्तिगत सल्लाह दिन्छन्। हामी याद गरौँ, पाउल बुद्धिका मानिस थिए, ज्ञानी मानिस थिए। जब उनी बोल्दथे मानिसहरूले उनको कुरा सुन्दथे, यद्यपि आज पनि सुनिरहेका छन्, किनकि उनी ईश्वरीय प्रेरणाद्वारा बोल्दथे। यसैले हामीले उनको वचनमा ध्यान दिनुपर्छ, हामीले उनको निर्देशनलाई मान्नुपर्छ र त्यो हाम्रो हृदयमा राख्नुपर्छ। पाउलले हामीलाई सल्लाह दिन्छन् कि विवाहमा जोडीको एकता चाहिँ महत्त्वपूर्ण छ, यद्यपि एउटा साथी विश्वासी नभए तापनि। यदि कुनै भाइको ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसित बस्न चाहन्छन् भने उनले त्यसलाई नत्यागोस्। कोरिन्थीमा भएको भाइ चाहिँ विवाहपछि क्रिस्चियन भयो, तर उनको अविश्वासी श्रीमती थियो। उनले अब के गर्नुपर्छ त? निश्चय नै यो प्रश्न धेरैको दिमागमा आउँछ। पाउलले सल्लाह दिन्छन् कि विवाहले उनीहरूलाई बाँध्दछ। यो सल्लाह दुवै श्रीमान र श्रीमतीको लागि पनि हो। श्रीमानले उनको पतिलाई नत्यागोस् यदि उनी अविश्वासी भए तापनि। यसै गरी श्रीमतीले पनि उनको पतिलाई अविश्वासी भएको कारणले नत्यागोस् यदि उनीहरू सँगै रहन चाहन्छन् भने। एकजना साथी अविश्वासी भएको कारणले विवाह नछुटोस् भनी पाउलले यहाँ सल्लाह दिन्छन्। एकजना साथी विश्वासी छैन भनेर विवाह नतोडियोस्। तर निश्चय नै पाउलले यस कुरामा उत्साहित गरेको चाहिँ होइनन् कि क्रिस्चियनले अन्य जातिलाई विवाह गर्नुपर्दछ वा हुन्छ। अन्य जातिसँग विवाह गर्न छुट दिएको भने होइन। यो कुरा उनको दोस्रो पत्रमा स्पष्टै छ। उनी भन्छन्, अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अन्ध्यारोसँग उज्यालोको के सहभागिता। यसैले उनले विश्वासीहरूलाई अविश्वासीसँग विवाह गर्न सल्लाह दिएका थिएनन् र होइन, तर तिनीहरू जो विवाहपछि क्रिस्चियन भएका छन् तिनीहरू मिलेर बस्न सक्छन्। कोरिन्थीका विश्वासीहरू प्रतिमा पूजाबाट आएका थिए। उनीहरूसँग यहुदीहरूको सल्लाह अथवा बाइबलीय शिक्षा थिएन, जहाँ विवाहको लागि उच्च सम्मान र मर्यादा हुन्छ। उनीहरूले के गर्नुपर्छ त अब? यसरी पाउल र उनको निश्चित सल्लाह सुन्न पाउनु मानिसको लागि अति उत्तम कुरा थियो। यसैले जोडीमा एकजना अविश्वासी छ र उसको साथीसँग ऊ बस्न चाहन्छ भने त्यस विश्वासीले आफ्नो अविश्वासी साथीलाई यानि श्रीमतीलाई श्रीमानलाई इन्कार नगरोस्, विवाह सम्बन्ध नटुटोस्। प्रेरितले यो पनि भन्न खोज्दैछन्, अविश्वासी श्रीमान आफ्नो विश्वासी श्रीमतीद्वारा पवित्र हुन्छ र अविश्वासी श्रीमती आफ्नो विश्वासी श्रीमानद्वारा पवित्र हुन्छ कि तिनीहरूका छोराछोरी वैधानिक रूपमै पवित्र नै हुन्छन्। यो विशेष क्षेत्रको कालहरू र व्याकरणले यस कुरालाई स्पष्ट गर्दछ। यो चाहिँ अविश्वासी मानिस वा अविश्वासी महिलाको शुद्धिकरण, पवित्रकरणको सन्दर्भमा हो। यसैले विवाह चाहिँ एकजना ईसाईद्वाराको पवित्रकरण हो जो विश्वासी हो। यसैले हामीले पाउलको निश्चित सल्लाहलाई पछ्याउनु पर्छ। अनि तेस्रो कुरो, बेखुसी अलगपन, छुट्टा नाम। सबै कुरालाई न्यायालय र पाउल भन्छन्, यदि पाउल अविश्वासी साथी अलग नै हुन चाहन्छन् भने उसलाई रोक्ने अर्को कुनै उपाय छैन। त्यसैले यदि अविश्वासी छुट्टिन चाहन्छ, उसलाई अलग हुन देऊ। यस्तो अवस्थामा कुनै पनि पुरुष वा स्त्री बन्धनमा हुनु हुँदैन। यसको अर्थ उनीहरू दास होइनन्, किनुवा र खरिद गर्ने वा बेचेको जस्तो हुनु हुँदैन। यद्यपि यसले शोक ल्याउँदछ, पीडा ल्याउँदछ, किनकि विश्वासीले आफ्नो विवाहलाई बचाउनको लागि विश्वासलाई त्याग्नु हुँदैन। अर्को शब्दमा भन्नुपर्दा, यद्यपि उनको जीवन साथीले श्रीमान वा श्रीमतीलाई विश्वास त्याग्न लगाउँछ भने पनि उसले येशू ख्रीष्टसँगको विश्वासलाई निरन्तरता दिनुपर्छ। कोरिन्थीको वास्तविक अवस्थालाई पावलले यहाँ हेर्दै थिए। पावलले महसुस गर्दै थिए, केही अविश्वासीहरूसँगको जोडी रहिरहने छैन, उनीहरू अलग नै रहनेछन्। त्यसैले उनले पद 15 मा यसको शिक्षा दिए। यदि अविश्वासी साथीले छोड्न चाहन्छ भने विश्वासीले अविश्वासी साथीलाई छोड्न सक्छ। यस सम्बन्धमा उनले दुईवटा कारण बताएका छन्। पहिलो, यस अवस्थामा विश्वासी कुनै बन्धनमा हुँदैन। क्रिस्चियन श्रीमान श्रीमती दासको जस्तो बन्धनमा नपरुन्। अर्को कारण चाहिँ परमेश्वरले मानिसलाई उहाँको शान्तिमा बस्न बोलाउनु भएको छ, मिलापमा बस्न बोलाउनु भएको छ। तर यो सम्भव हुने थिएन यदि अविश्वासी साथीलाई विश्वासी साथीसँग बस्न कर बाध्य गर्यो भने। हजुर, अविश्वासी साथीसँग शान्तिमा बस्ने कोसिस गर्नुहोस्, जुन शान्ति परमेश्वरले दिनुहुन्छ। तर उनीहरूलाई सँगै बस्न जबरजस्ती नगर्नुहोस्। नम्रता वा कुनै पनि असल सुझावले विवाहमा सम्बन्ध विच्छेदबाट बचाउँछ। पावलले यो सिकाउँदैछन् कि विश्वासीले यस आशामा विवाहलाई निभाउनु पर्छ कि परमेश्वरबाटको जुन गवाई उसको जीवनमा छ, त्यो गवाई उसले आफ्नो साथीमा ल्याओस्। अनि पद 16 ले यही कुराको सल्लाह दिन्छ। एउटा असल आशा छ कि परमेश्वरले उहाँको समयमा पूरा गर्नुहुनेछ। एकपटक फेरि तपाईलाई विवाहमा आपसी जिम्मेवारीको लागि पावलले ल्याएको विचारलाई दोहोर्याउन चाहन्छु। पहिलो हो अपरिवर्तनीय सिद्धान्त, जो पूर्ण एकतामा हुँदछ। अनि दोस्रो, निश्चित सल्लाह जसले विवाहमा जोडिरहने कुरामा उत्साह दिन्छ र बेखुसी अलगपन वा छुट्टा नाम उनीहरूको इच्छा अनुसार अलग हुने कुरालाई बताउँदछ। तर बाइबलले विश्वासीहरूलाई विवाहमा रहिरहन र यसलाई पूरा रूपमा निभाउनलाई उत्साह दिन्छ।
जीवनको रोटी, जीवनको रोटी।